भाइ बहिनीहरू, आजको यस भिडियोमा हामीहरू तपाईको एसीमा म्याथमेटिक्सबाट सोधिने प्रश्नमा तपाईको कम्बाइन्ड सोलिड जुन च्याप्टर छ त्यहाँबाट सोधिने प्रश्न जो चाहिँ यो अलरेडी तपाईको एसी इक्जाममा सोधिसकेको छ, त्यो प्रश्न गरिरहेका छौँ। यो कम्बाइन्ड सोलिड फिगरबाट छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, फिगर पनि तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर तलपट्टि, ठिक छ। यो फिगरमा तपाईको के छ हेर्नुहोस् त, एउटा तलपट्टि तपाईको के छ, यो तल गाउँमा यो चाहिँ जुन डाउन छन्, यो बटममा तपाईको के छ, बटममा तपाईको यहाँनिर यसलाई हेमिस्फियर भन्छ होइन, यो तपाईको सर्कल बनाउँछ, के अरे स्पियरको आधा हो यो होइन, स्पियरको हाफ छ, यो आधा छ। स्पियर भनेको गोला होइन, त गोलाको आधा है, नेपालीमा पढ्ने भाइ बहिनीहरूलाई गोला भन्छ, गोला अर्ध गोला भन्छ, यसलाई अर्ध गोला दिएको छ हामीलाई है। इङ्ग्लिसमा पढ्ने भाइ बहिनीहरूलाई चाहिँ हेमिस्फियर है, यसको नाम के हो, हेमिस्फियर। यो हेमिस्फियर र है, यो हेमिस्फियर र तपाईको माथि एउटा कोन छ है, यो कोनको कोन अलिकति यहाँनिर फिगर बनाउनु गर्छ, यसरी छ कोन पनि, कोनको रेडियसको जुन बेसको रेडियस जो छ वा बेसको सर्कल जो छ सेम टु सेम छ है। यो अलि यहाँनिर फिगर राम्रोसित बनेको रहन्छ, यसरी बुझ्नु होला। खासमा यस्तो हो यो कोन है, ठिक छ, यो कोन हो। त यो के हो, माथिपट्टि के छ, कोन छ। त कोन चाहिँ तपाईँको के छ, हेमिस्फियरको ठ्याक्क बेस सेम हुने गरी चाहिँ बसेको छ होइन। भनेको तल चाहिँ तपाईँको हेमिस्फियर छ, ठ्याक्क त्यसको बेस है, त्यसको टपको हेमिस्फियरको टप र कोनको बेस ठ्याक्कै मिलेको छ कि यहाँनिर त फिगरमा चाहिँ ठ्याक्क मिलेको देखिएको छैन, खासमा यो ठ्याक्क यसरी मिलेको हुन्छ है, यसको बेसहरू चाहिँ ठ्याक्कै एक्ज्याक्टली यसरी मिलेको छ भन्नु गरेर बुझ्नु होला तपाईँहरू। यहाँ फिगर अलिकति बनेको रहन्छ राम्रोसित। त हामीलाई यो कम्बाइन्ड फिगर दिएको छ, यो कम्बाइन्ड सोलिड फिगर दिएको छ र तपाईँलाई चाहिँ यो कम्बाइन्ड सोलिड फिगरको सहायताबाट तपाईँलाई चाहिँ यी तीनवटा प्रश्नका उत्तरहरू दिनुहोस् भनेर तपाईँलाई सोधिएको छ। तपाईँलाई एससीमा यसरी नै सोध्छ, ठिक छ। त पहिलो प्रश्नमा के भनेको छ हेर्नुहोस् त, अब के के भनेको छ यहाँ लेखा पढिहाल्नु पहिला। एउटा हेमिस्फियर र एउटा कोन चाहिँ जोडिएर चाहिँ एउटा कम्बाइन्ड सोलिड फिगर बनेको छ भनिरहेको छ होइन, ठिक छ। एउटा चाहिँ अर्धगोला र एउटा चाहिँ सोल्ली है, सोल्ली मिलेर चाहिँ एउटा चाहिँ सोलिड फिगर, एउटा ठोस वस्तु बनेको छ यहाँनिर भनेको छ, ठिक छ। जसको चाहिँ जो चाहिँ हेमिस्फियर भनौँ, हेमिस्फियर भनेको अर्धगोला, जो अर्धगोलाको डायमिटर होइन, डायमिटर भनेको के हो तपाईँलाई नेपालीमा थाहा हुनुपर्छ होइन। त्यो डायमिटर भनेको तपाईँको के हुन्छ अरे भन्नुहोस् त, व्यास है। त्यो व्यास चाहिँ कति दिएको छ, 7 cm दिएको छ। व्यास, डायमिटर भनेको व्यास, नेपाली पढ्ने भाइ बहिनीलाई भनिहालौँ, व्यास भनिन्छ, डायमिटर भनेको बेस, व्यास हो। त्यसको त्यो हेमिस्फियरको व्यास चाहिँ कति छ हो, डायमिटर कति छ अरे 7 cm छ, ठिक छ। त कति दिएको छ तपाईँलाई, 7 cm दिएको छ है। र त्यसको टोटल हाइट तलदेखि माथि होइन, माथिको यो के अरे कोनको टुप्पादेखि र तल चाहिँ हेमिस्फियरको फेदसम्मको चाहिँ हाइट चाहिँ तपाईँको कति दिएको छ, तपाईँको यहाँनिर 15.5 cm दिएको छ, ठिक छ। यी कुराहरू दिएको छ र यी कुराको सहायताबाट र यो फिगरको सहायताबाट तपाईँहरूले चाहिँ यो एबिसी भन्ने प्रश्नको उत्तर दिनुपर्ने हुन्छ यहाँनिर, ठिक छ। आउनुहोस् अगाडि बढौँ। ए नम्बरको प्रश्नमा के सोधेको छ हेर्नुहोस् त हामीलाई, find the height of a cone भन्छ। आहा कति सजिलो छ हेर्नुहोस् त, हाइट अफ अ कोन भनेको छ। हाइट अफ अ कोन भनेको के, यहाँदेखि यहाँसम्म है, देखाइदिउँ तपाईँहरूलाई। ल यो माथिको टुप्पो है, यो कोनको टुप्पोदेखि तलको यो तपाईँको बेससम्म, त्यो जुन कोनको बेस है, कोनको बेस भन्नु र तपाईँको यो के अरे हेमिस्फियरको माथिको भागसम्मको जो हाइट छ त्यो हाइटलाई नै हामी के भन्छौँ, हाइट अफ कोन भन्छौँ, ठिक छ। सोल्लीको उचाइ, सोल्लीको उचाइ है, ठिक छ। हाइट, यो हाइट अफ कोन हो, हाइट अफ कोन, ठिक छ। यो निकाल्न भनेको छ। त यो निकाल्नको लागि तपाईँले के गर्नुपर्ने हुन्छ यहाँनिर भने, तपाईँले चाहिँ यो टोटल हाइटबाट तपाईँले, यदि तपाईँले टोटल हाइटबाट तपाईँले चाहिँ के गरिदिनु भयो, यो तपाईँको यो हेमिस्फियरको चाहिँ रेडियस, हेमिस्फियरको रेडियसलाई तपाईँले के गरिदिनु भयो, माइनस गरिदिनु भयो भने तपाईँको के आउँछ यहाँनिर, हाइट अफ कोन आउँछ, ठिक छ। त सबैभन्दा पहिला हामी के के दिएको छ सबै कुरा लेख्छौँ यहाँनिर, ठिक छ। त म यहाँ लेखिहालेँ, सबै कुरा लेख्छु। सबैभन्दा पहिला हामीलाई के दिएको छ अरे, टोटल हाइट दिएको छ है, ठिक छ। तर सबै सम्झाइदिन्छु। Height of the solid, height of solid है, सोलिड भनेको पुरा यो सोलिडको उचाइ, पुरा सोलिडको उचाइ तपाईँको याच बराबर कति दिएको छ तपाईँलाई, क्यापिटल याच लेखेँ मैले, क्यापिटल याच बराबर तपाईँको 15.5 cm दिएको छ। त्यसै गरी तपाईँको डायमिटर दिएको छ, कसको डायमिटर, डायमिटर अफ हेमिस्फियर दिएको छ। डायमिटर अफ the diameter hemisphere भनौँ या बेस भनौँ है, एउटै कुरा हो। डायमिटर अफ the base है, किनभने दुइटैको लागि चाहिँ कोनको लागि पनि यो चाहिँ सर्कल बेस हो र चाहिँ हेमिस्फियरको लागि पनि टप हो यो है, टप हो, सर्कुलर सेपमा छ, दुइटै चाहिँ सर्कुलर सेपमा छ र दुइटैको सेप चाहिँ त्यो बेसको सेप चाहिँ एउटै छ, सर्कुल छ, सर्कलमा छ भनेर बुझ्नु होला होइन, ठिक छ। त्यसले डायमिटर अफ बेस डी बराबर कति लेख्छौँ हामी, 7 cm है, ठिक छ, 7 cm छ। र हामी यहाँबाट रेडियस निकाल्न सक्छौँ। त रेडियस अफ बेस भनौँ, रेडियस अफ the base.
Radius of the base R बराबर के आउने भयो तपाईँको यहाँबाट त डी बाई टू हुने हो। त डायमिटरलाई टूले डिभाइड गर्यो भने तपाईँको रेडियस आउँछ, त्यो बेसको रेडियस आउँछ। त कति हुन्छ तपाईँको 7 डिभाइड बाई 2 गर्नु होला, 7 डिभाइड बाई 2 गर्नुभयो भने तपाईँको यहाँबाट 3.5 cm आउँछ, ठिक छ। ल यो तपाईँको के हो भने यो रेडियस जो छ नि भाइ बहिनी, यो अर्धव्यास भन्यौँ होइन, नेपालीमा अर्धव्यास भन्छौँ। यो अर्धव्यास चाहिँ माथि त्यो तपाईँको यो जुन हेमिस्फियर छ, हेमिस्फियरको टप पनि सर्कुलर सेपमा छ र तपाईँको कोन पनि के छ सर्कुलर सेपमा छ। हो त्यही सर्कुलर सेपको चाहिँ जुन सर्कलको सेपमा छ या सर्कुलर सेपमा छ त्यसैको चाहिँ तपाईँको यो डायमिटर र रेडियस हो भाइ बहिनी है। यसरी बुझ्नु होला तपाईँहरू, ठिक छ। यो हाम्रो आवश्यकता पर्छ। प्रश्न नम्बर ए को उत्तरमा चाहिँ हामीले के लिनुपर्ने कुरा के हो भने हाइट अफ the के चाहियो हामीलाई, कोन चाहिएको हो। त हाइट अफ the कोन कसरी आउँछ, तब तपाईँले के गर्नुहुन्छ, टोटल हाइट अफ सोलिडबाट तपाईँको रेडियस अफ बेस चाहिँ घटाइदिनुहुन्छ, त्यसरी तपाईँको हाइट अफ the कोन आउँछ, ठिक छ। त म यहाँ लेखिहालेँ सोल्युसन। टोटल हाइट बराबर के हुन्छ अरे भन्नुहोस् त। टोटल हाइट बराबर हामी के लेख्न सक्छौँ, total height of the solid बराबर के लेख्न सक्छौँ, total height of the solid H बराबर तपाईँले के लेख्न सक्नुहुन्छ, एच बराबर हामी के लेख्न सक्छौँ भन्नुहोस् त, height of cone होइन, height of cone H plus radius of the hemisphere होइन, मैले तपाईँलाई भर्खर पनि भनेको छु है, ठिक छ। त हाइट अफ कोन, कोनको हाइट र त हेमिस्फियरको रेडियसलाई तपाईँले जोड्नु भयो भने होइन, मैले यहाँ पनि देखाएको छु, तपाईँले फिगरमा पनि देख्न सक्नुहुन्छ। यो त यहाँदेखि यहाँसम्मको माथिको भनेको यो तपाईँको के हो है, यो टुप्पा माथिको टपदेखि यो सर्कुलर सेपसम्मको जुन भर्टिकल हाइट छ यसलाई हामी चाहिँ हाइट अफ कोन भन्छौँ भने त यो सर्कुलर सेपदेखि तल डाउन अब पिचसम्मको जुन डिस्टेन्स हुन्छ त्यो डिस्टेन्सलाई हामी के भन्छौँ, रेडियस अफ हेमिस्फियर भन्छौँ, ठिक छ। त हामीलाई रेडियस अफ हेमिस्फियर अलरेडी थाहै छ, हाइट अफ सोलिड पनि हामीलाई थाहा छ कति छ तपाईँको 15.5 छ भने हाइट अफ कोन तपाईँले निकाल्नु पर्ने छ, तपाईँले याद भने डिनोट गरेँ मैले, प्लस रेडियस अफ हेमिस्फियर भर्खर हामी निकालिसकेका छौँ 3.5, यहाँ 3.5 यहाँ राख्नु होला, ठिक छ। त यहाँबाट तपाईँको याच स्मल याच इक्वल्स तपाईँको कति आउने भयो 15.5 माइनस 3.5, त यहाँबाट सब्ट्र्याक्ट गर्नुभयो भने तपाईँको याच इक्वल्स टु के आउने भयो तपाईँको 12 cm आउँछ। यो 12 cm भनेकै तपाईँको के हो त हाइट अफ the कोन हो होइन। थस लेख्न सक्छौँ height of the cone, height of the cone is 12 cm होइन। त हाइट अफ the कोन कति रहेछ 12 cm रहेछ भन्ने कुरा यहाँबाट थाहा भयो भाइ बहिनी, ठिक छ। त पक्कै पनि तपाईँहरूले बुझ्नुभयो होला है, ठिक छ। ल यो तपाईँहरूले कपी गर्नु होला र तपाईँहरूलाई एन्सर आउँछ भने कमेन्टमा पनि लेख्नु होला, भिडियो पज गरेर है भाइ बहिनी, ठिक छ। ल बी नम्बर हेरौँ। बी नम्बर के भनिएको छ हेर्नुहोस् त। बी नम्बर प्रश्नमा के सोधेको छ हेर्नुहोस् त, दिएको ठोस वस्तुको सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् भन्छ। Find the surface area of this given solid भनेको टोटल सर्फेस एरिया भनेको है, यो surface area of the given solid भनेको टोटल सर्फेस एरिया भनेको। अब यो टोटल सर्फेस एरिया कसरी निकाल्ने त भन्दाखेरि तपाईँको हेर्नुहोस् है, धेरै सजिलो छ, म भनिदिन्छु तपाईँलाई। त फिगर पनि हेर्नु होला तपाईँहरू। खासमा तपाईँको यो जुन सोलिड छ यो सोलिडको तपाईँले चाहिँ टोटल सर्फेस निकाल्नु पर्यो भने तपाईँले के के कुराहरू जोड्नुपर्छ, कुन कुन सर्फेसको एरिया जोड्नुपर्छ भन्ने कुरा तपाईँलाई थाहा हुनुपर्छ है। अब तपाईँले यहाँनिर दुईवटा सर्फेस छ, एउटा चाहिँ तपाईँको के छ, एउटा तपाईँले देखिराख्नु भएको छ माथि टपमा चाहिँ कोन छ, त कोनको कर्भड सर्फेस देखिराख्नु भएको छ होइन, यो कर्भड सर्फेस हो, यो घुमाउरो जो पार्ट छ होइन, त्यो यसलाई हामी चाहिँ कर्भड सर्फेस अफ कोन भन्छौँ होइन, सिएससी अफ कोन भन्छौँ भने तलपट्टि के छ तपाईँको, यो तपाईँको हेमिस्फियर छ, त्यो हेमिस्फियरको जुन पार्ट देखिरहेको छ यसलाई हामी चाहिँ कर्भड सर्फेस अफ हेमिस्फियर भन्छौँ, ठिक छ। अब यहाँ तपाईँले टोटल सर्फेस एरिया निकाल्दाखेरि पनि तपाईँले त्यही गर्ने हो, के गर्ने हो भने यो curved surface area of cone र कर्भड सर्फेस एरिया अफ हेमिस्फियरलाई जोड दिने भए पनि, यदि तपाईँले यो दुइटैको कर्भड सर्फेस एरियालाई तपाईँले जोड दिनुभयो भने, एड गरिदिनु भयो भने तपाईँले पाउने भनेको त्यो भनेको total surface area of solid हो। कुरा बुझ्नुभयो तपाईँहरूले, कुरा बुझ्नुभयो होला पक्कै पनि है, ठिक छ। तपाईँले यहाँ के गर्नुपर्ने भएछ त, तपाईँले यहाँनिर total surface area of solid निकाल्नको लागि सबैभन्दा पहिला तपाईँले कर्भड सर्फेस अफ कोन र curved surface area of hemisphere निकाल्नु पर्यो, ठिक छ। त तपाईँबाट सबैभन्दा पहिला हामीले curved surface area of cone कसरी निकालिन्छ त्यो हेरौँ है त। Curved surface area of cone, त curved surface area of cone निकाल्नको लागि तपाईँलाई फर्मुला छ पाई आरएल हो, ठिक छ। त आर भनेको त रेडियस हो र यहाँ एल भनेको के हो त भन्दाखेरि तपाईँलाई म भनिदिन्छु, एल भनेको तपाईँको यो हो स्ल्यान्ट हाइट। के हो यो? स्ल्यान्ट हाइट, यसलाई स्ल्यान्ट हाइट भन्छ, slant height of the cone हैन। अब यो स्ल्यान्ट हाइट भनेको के हो सर भन्दाखेरि स्ल्यान्ट हाइट भनेको यो हो भाइ बहिनी, ठिक छ। म तपाईँलाई भनिदिन्छु कुन हो स्ल्यान्ट हाइट। यो जुन छ नि तपाईँको यो माथि सरी हो, यो छड्के हो, छड्के छड्के परेको छ नि यो छ सर्फेस माथि टपमा हेर्नुहोस् त कोनमा, यो छड्के सर्फेस जो छ यो छड्के छड्के गरेको सर्फेस नै तपाईँको के हो त स्ल्यान्ट हाइट हो, ठिक छ। यसलाई हामीले यसले डिनोट गरौँ, स्ल्यान्ट हाइट हो। त यो स्ल्यान्ट हाइट कसरी पत्ता लगाउने भन्दाखेरि अब यो त हामीसँग छैन अहिले, त अब यो हेर्दाखेरि फिगरमा हेर्दाखेरि यस्तो देखिन्छ खासमा, हेर्नुहोस् है, ल हेर्नुहोस् है, यो तपाईँको स्ल्यान्ट हाइट हो र यो भर्टिकल के हो त सर भन्दाखेरि यो भर्टिकल तपाईँको चाहिँ हाइट हो, कसको हाइट हो? कोनको हाइट हो भने, र तपाईँको यो जुन तपाईँको होरिजेन्टल जो छ यो तपाईँको रेडियस हुन्छ र तपाईँको यो रेडियस र भर्टिकल हाइटले तपाईँको यहाँनिर पर्पेन्डिकुलर बनाएको हुन्छ, 9 डिग्री एङ्गल बनाएको हुन्छ, ठिक छ। यो 9 डिग्री हुन्छ। यसरी चाहिँ यो तपाईँको हुन्छ कुराहरू, ट्रायङ्गल र राइट एङ्गल ट्रायङ्गल बनाएका हुन्छन् यिनीहरू तिनजना मिलेर, भनेको स्ल्यान्ट हाइट र भर्टिकल हाइट अफ कोन र रेडियस अफ बेस मिलेर तपाईँको के बनाएको हुन्छन् यहाँनिर राइट एङ्गल ट्रायङ्गलको चाहिँ स्ट्रक्चर बनेको हुन्छ। त यो राइट एङ्गल ट्रायङ्गलकै स्ट्रक्चर बनेको हिसाबले गर्दाखेरि हामी चाहिँ के गर्छौँ भने यो याल निकाल्नको लागि चाहिँ वा एलआरएच को चाहिँ रिलेसन चाहिँ हैन, या एल निकाल्न भनौँ या चाहिँ एलआरएच को रिलेसन चाहिँ के हुन्छ भने पाइथागोरस थ्योरमले दिन्छ हाम्रो, ठिक छ। कसले दिन्छ अरे त्यो रिलेसन चाहिँ कसले दिन्छ अरे एलआरएच को रिलेसन चाहिँ तपाईँको पाइथागोरस थ्योरमले दिन्छ। त पाइथागोरस थ्योरम भनेको के हो? H square equals to P square plus B square हुन्छ, जहाँ एच भनेको यहाँनिर एल स्क्वायर छ भने पी भनेको तपाईँको एउटा कुनै लिनु होला, आर या एचलाई लिनु होला, मैले आर लिएँ R square plus H square भनेको पी स्क्वायर भनेको आर स्क्वायर, एच स्क्वायर भनेको बी स्क्वायर, ठिक छ। त यहाँबाट तपाईँले चाहिँ अब एल निकाल्न सक्नुहुन्छ, एल आवश्यकता छ किनभने एल छैन हामीसँग, त्यसले यहाँबाट एल निकाल्छौँ हामी, ठिक छ। एल इक्वल्स टु के गर्छौँ त यो चाहिँ स्क्वायर यता रुट बन्छ, आर भनेको हामीसँग छ, हामीसँग 3.5 छ, तपाईँले अघि भर्खर लेखिसक्नु भएको छ, 3.5 को स्क्वायर गर्नु होला, प्लस एच भनेको तपाईँको कति छ 12 को स्क्वायर छ, 12 को स्क्वायर गर्नु होला। किन सर भन्दा किन हामीले यो फर्मुला लगायौँ भन्दाखेरि किनभने त्यहाँ राइट एङ्गल ट्रायङ्गल बनेको हुन्छ र हामीसँग यो फर्मुलाबाट हामीले चाहिँ के गर्छौँ त एल निकाल्छौँ, किनभने हामीसँग एल छैन, एल भएन भने हामी चाहिँ के गर्न सक्दैनौँ, curved surface area of cone निकाल्न सक्दैनौँ भाइ बहिनी, ठिक छ। त्यसैले यहाँबाट एल इक्वल्स तपाईँ के हुन्छ भने यहाँबाट हामी सल्भ गरेर जान्छौँ, 3.5 को स्क्वायर गर्नुभयो भने तपाईँको 12.25 आउँछ, प्लस 12 को स्क्वायर गर्नुभयो भने तपाईँको 144 आउँछ, ठिक छ। जोड्नु होला। त एल इक्वल्स तपाईँले यहाँबाट कति पाउनुहुन्छ 156.25 पाउनुहुन्छ र त्यही भएर यहाँबाट सल्भ गर्दै गर्नुभयो भने तपाईँको एल इक्वल्स तपाईँ कति आउँछ 12.5 cm आउँछ। त यो तपाईँ के हो त यो स्ल्यान्ट हाइट अफ कोन हो, ठिक छ। त स्ल्यान्ट हाइट अफ कोन आइसकेपछि तपाईँले चाहिँ इजिली तपाईँले चाहिँ यो चाहिँ सिएसए भनौँ, सर्ट फर्ममा सिएसए भन्छ, सिएसए भनेको curved surface area, curved surface area cone निकाल्न सक्नुहुन्छ, ठिक छ। ओके भन्नुहोस् त हो है। ल अब तपाईँले त्यसो भए there four अब कर्भड सर्फेस एरिया निकाल्नु पर्यो, मैले लेखिहालेँ CSA of cone equals to त अघिको फर्मुला छ पाई आरएल, यो फर्मुला हाल्नु भन्यो। पाई भनेको तपाईँको भ्यालु कति हुन्छ 22/7 हुन्छ, इन्टु are भनेको तपाईँको 3.5 भइहाल्यो, pi R sorry pi RL, pi RL, pi R L भनेको तपाईँको 12.5 है, ठिक छ। ल त अब मल्टिप्लाई गर्नु होला यहाँनिर, त मल्टिप्लाई गर्नुभयो भने तपाईँको के हुन्छ भने यहाँबाट मैले क्यालकुलेटरमा हानिहालेँ, तपाईँहरूले क्यालकुलेटरमा पनि हान्नु होला। त 1300 sorry 1137 sorry 137.5 cm square आएको छ। तपाईँहरूको पनि यही आन्सर आएको होला पक्कै पनि है, ठिक छ। ल त मैले curved surface area of cone निकालेँ, त्यसै गरी तपाईँले अब अर्को कसको निकाल्नु पर्यो curved surface area, curved surface area of curved surface, curved surface area of hemisphere निकाल्नु पर्यो होइन। Curved surface area of hemisphere निकाल्छौँ। त कर्भ सर्फेस हेमिस्फियर के हुन्छ अरे curved surface area of hemisphere तपाईँको फर्मुला हुन्छ, तपाईँलाई थाहा छ कि थाहा होला, थाहा छ भने लेखिहाल्नुहोस्, थाहा छैन भने म लेखिदिन्छु यहाँनिर, ठिक छ। त कमेन्टमा लेख्नु होला 2 पाई आर स्क्वायर हुन्छ, ठिक छ। कर्भ सर्फेस एरिया हेमिस्फियर र तपाईँसँग 2 पनि छ र पाईको भ्यालु पनि 22/7 छ, आरको भ्यालु तपाईँको कति छ 3.5 को स्क्वायर। यसलाई सट्ट सल्भ गर्नुहोस्, सट्ट सल्भ गरेपछि तपाईँको कति आउँछ मलाई ठ्याक्क बताउनुहोस् त, म यहाँ लेखिहाल्छु, ठिक छ। ल यसलाई स्क्वायर गरेर तपाईँ ठ्याक्क लेखिहाल्नु होला। ल म यहाँ डाइरेक्ट एन्सर लेखिरहेको छु 77 cm square है, ठिक छ। कति पाएँ मैले एउटा चाहिँ हेमिस्फियरको चाहिँ कर्भ सर्फेस एरिया तपाईँको 77 cm square आयो भने अर्को चाहिँ कोनको चाहिँ कर्भ सर्फेस एरिया तपाईँको 137.5 cm square आएको छ, ठिक छ। र अब हामीले निकाल्नुपर्ने त यो दुईटा होइन, हामी निकाल्नुपर्ने के हो? हामी निकाल्नुपर्ने टोटल सर्फेस एरिया हो, total surface area of solid हो होइन। सोलिडको टोटल सर्फेस एरिया निकाल्यो त सोलिडको चाहिँ टोटल सर्फेस एरिया कसरी आउँछ भनेको थियो मैले अघि, curve surface area of cone plus अरू के गरेर curve surface area of hemisphere गरेर आउँछ भनेको थिएँ होइन। हो कि भन्नुहोस् त, हो नि है, ठिक छ। त कर्भ सर्फेस एरिया कोन तपाईँ कति आएको छ माथि 137.5 आएको छ, प्लस अनि curve surface area of hemisphere तपाईँ कति आएको छ 77 आएको छ। जोड्नु होला, जोडिसकेपछि तपाईँ कति आउँछ यहाँनिर 214.5 cm square आउँछ, ठिक छ। ओके पनि तपाईँहरूले बुझिराख्नु भएको होला। अब हाम्रो curve total surface area of solid निकालिसकेका छौँ। तेस्रो नम्बर प्रश्नमा जान्छौँ हामीहरू भाइ बहिनीहरू। तेस्रो नम्बर प्रश्नमा के भनेको छ हेर्नुहोस् त, सी नम्बरमा उक्त ठोस वस्तुमा कति लिटर पानी अटाउन सक्छ पत्ता लगाउनुहोस् भन्छ। भनेको यो कति लिटर पानी अट्छ के छ भनेर भनेपछि तपाईँले यसको के कुरा बुझ्नुपर्छ भने यो भोल्युम भनेर सोध्नुपर्छ हो। यति कति लिटर पानी अटाउँछ के हुन्छ भनिसकेपछि तपाईँले के बुझ्नु पर्यो भने यहाँनिर तपाईँलाई भोल्युम सोधेको छ। सबैभन्दा पहिला तपाईँले यो यसको भोल्युम पत्ता लगाउनु पर्यो, अनि भोल्युम थाहा भयो भने त्यसलाई लिटरमा निकाल भनेको छ भने अनि त्यसलाई लिटरमा कन्भर्ट गर्नु पर्यो, ठिक छ। र हामी यहाँ के गर्छौँ त, पहिला हामी के गर्छौँ यो पुरा सोलिडको चाहिँ भोल्युम कति छ भने निकाल्छौँ। त्यसको लागि के गर्नु पर्यो त तपाईँले, यसको लागि तपाईँले चाहिँ यो हेमिस्फियरको पनि भोल्युम पत्ता लगाउनु पर्यो, यो हेमिस्फियरको पनि भोल्युम थाहा हुनु पर्यो, भोल्युम अफ हेमिस्फियर पत्ता लगाउनु पर्यो तपाईँले, प्लस अनि यो भोल्युम अफ कोन पनि तपाईँले पत्ता लगाउनु पर्यो। त दुइटै पत्ता लागिसकेपछि अनि दुइटैलाई के गर्नु पर्यो, जोड्नु पर्यो। त तपाईँले दुइटैलाई जोडिदिनु भयो भने तपाईँको टोटल जे आउँछ त्यो नै तपाईँको के आउँछ, total volume of the solid हुन्छ, ठिक छ। यो कुरा बुझ्नुभयो तपाईँले। अब हामी के गर्छौँ त, सबैभन्दा पहिला सी नम्बरको लागि हेमिस्फियरको भोल्युम निकाल्छौँ, त्यसपछि सोलिडको के अरे कोनको चाहिँ भोल्युम निकाल्छौँ र त्यसपछि अनि सोलिडको चाहिँ त भोल्युम आइहाल्छ होइन, जोडेपछि त आउँछ नि, आउँछ कि आउनु आउँछ, ठिक छ। त भोल्युम अफ, अब तपाईँहरूलाई फर्मुला थाहा हुनुपर्छ, भोल्युम अफ हेमिस्फियर, सबैभन्दा पहिला मैले भोल्युम अफ हेमिस्फियर निकालेँ। त भोल्युम अफ हेमिस्फियर के हुन्छ फर्मुला भन्नुहोस् त, धेरैलाई थाहा छ होला, थाहा छैन भने यहाँ हेर्नु होला, ठिक छ। थाहा छ भने कमेन्टमा लेख्नु होला, 2/3 पाई आर क्युब हुन्छ होइन, ठिक छ। त भोल्युम अफ हेमिस्फियर के हुन्छ अरे 2/3 पाई आर क्युब हुन्छ, ठिक। 2/3 पाईको भ्यालु तपाईँ सबैलाई थाहा छ 22/7 इन्टु are भनेको तपाईँको के हो, रेडियस हो, 3.5 छ, यसलाई क्युब गर्नु होला र सर्लक्क पारेर तपाईँले यसलाई हिसाब गर्नु होला। र म यहाँ डाइरेक्ट लेख्दैछु, ठिक छ। क्यालकुलेटरमा हालेर तपाईँहरू चाहिँ आफ्नो क्यालकुलेटरमा चाहिँ हिसाब गरेर लेख्नु होला। त लगभग लगभग यसको चाहिँ डेसिमलमा आउँछ त 89.83 cm cube बराबर आइरहेको छ है, ठिक छ। यसरी चाहिँ भोल्युम अफ हेमिस्फियर निकाल्नु होला यो फर्मुला हालेर। त्यसै गरी तपाईँले त्यसपछि के निकाल्ने, Volume of cone. Volume of cone बराबर के हुन्छ फर्मुला भन्नुहोस् त, 1/3 है। त थाहा छैन भने लेख्नुहोस्, थाहा छ भने तपाईँ कमेन्टमा लेख्नु होला हो। भोल्युम अफ कोन इक्वल्स टु तपाईँको हुन्छ 1/3 पाई आर स्क्वायर एच, ठिक छ। यो तपाईँको फर्मुला छ, त सबैलाई थाहा छ तपाईँलाई। पाईको भ्यालु 22/7 हुन्छ, आरको भ्यालु 3.5 छ, 3.5 को स्क्वायर र हाइट तपाईँको के छ, कोनको हाइट कति छ भन्नुहोस् त। अघि भर्खर निकालेको थियो हामीले, कति निकालेको थियौँ, 12, 12 निकालेको थियौँ होइन। कोनको हाइट 12 आएको थियो, 12 लेख्नु होला, ठिक छ। ल त अब हामीलाई यसलाई हिसाब गरौँ, मजाले सबै कुराहरू मल्टिप्लाई गरेर लेख्नु होला। त मल्टिप्लाई गरेर लेख्दाखेरि तपाईँ कुरा गर्दाखेरि तपाईँको यहाँनिर आउँदैछ 154 cm cube आउँदैछ, ठिक छ। त भाइ बहिनीहरू हामीले चाहिँ यहाँबाट भोल्युम अफ हेमिस्फियर पनि निकाल्यौँ, भोल्युम अफ कोन पनि निकाल्यौँ। अब मैले अघि तपाईँलाई भनिसकेको छु त total volume of a solid निकाल्नको लागि तपाईँले के गर्नुपर्ने हुन्छ, दुईटै भोल्युमलाई जोड्नुपर्ने हुन्छ, ठिक छ। त volume of solid निकाल्नको लागि के गर्नु गरे, volume of hemisphere plus volume of cone गर्नु पर्यो होइन, गर्नु पर्यो किन भन्नुहोस् त, गर्नु पर्यो है, ठिक छ। त भोल्युम अफ हेमिस्फियर तपाईँको भर्खर कति निकालेका छौँ, 89.83, लगभग है, यति निकालेका छौँ। प्लस भोल्युम अफ कोन कति निकालेका छौँ? 154 है, एप्रोक्सिमेटली आएको हो यो, तर डेसिमलमा अलिक बढी आएको पनि हुनसक्छ, तपाईँहरूको क्यालकुलेटरमा मिलाएर तपाईँ लेख्नु होला। त जोडेर दुईटा जोड्दाखेरि तपाईँको आउँदैछ मलाई यहाँ क्यालकुलेटरमा हान्दाखेरि 243.83 cm cube आउँदैछ भाइ बहिनी, ठिक छ। तपाईँहरूको त्यसरी नै आयो होला। त हाम्रो यो भोल्युम चाहिँ सिएम क्युबमा निकाल्यौँ, तर हामीले निकाल्नु पर्ने केमा हो? लिटरमा निकाल्नु पर्ने हो है। र तपाईँ सबैलाई थाहा छ, के थाहा छ? सिन्स तपाईँलाई के थाहा छ, के थाहा छ तपाईँलाई? 1000 सिएम क्युब बराबर कति लिटर हुन्छ? 1 लिटर हुन्छ है, ठिक छ। तपाईँलाई थाहा होला नि, थाहा छ थाहा छैन? थाहा छ है, ठिक छ। त 1000 सिएम क्युब बराबर 1 लिटर हुन्छ, 1 लिटर हुन्छ भने त्यसो भए देयरफोर 243.83 होइन सिएम क्युब बराबर कति लिटर होला? माथि लेख्नु पर्यो यो भ्यालुलाई 443, सरी 243.83लाई माथि लेख्ने, डिभाइड बाई 1000 गरिदिनु है। डिभाइड बाई 1000 गऱ्यो भने यो लिटरमा चेन्ज हुन्छ, यो तपाईँको कति हुन्छ? डेसिमलमा आउँछ होला होइन। त मेरो यहाँ क्यालकुलेटरमा आउँदैछ 0.244 लिटर आउँदैछ एप्रोक्सिमेटली हो है यो, ठिक छ। यो एप्रोक्सिमेटली तपाईँको एन्सर हो। त हामी अन्तिममा तपाईँ के लेख्छौँ त यहाँनिर सर्च गरेर हामीले कति पायौँ? 0.2244 लिटर चाहिँ पानी अट्दो रहेछ त्यो चाहिँ सोलिडमा भनेर हामीले थाहा पायौँ, ठिक छ। Thus solid can hold approximately 0.244 liter water है, ठिक छ। त हामीलाई चाहिँ लिटरमा हो यसको भोल्युम चाहिँ कति पानी अट्छ भनेर तपाईँलाई सोधेको थियो, त्यो भनेको भोल्युम हो र भोल्युम हामीले निकाल्यौँ सिएम क्युबमै निकाल्यौँ होइन, तर त्यसलाई हामी पछि गएर लिटरमा चेन्ज गऱ्यौँ। हामीले कति पायौँ त 0.244 लिटर पानी चाहिँ अट्दो रहेछ त्यो सोलिड फिगरमा या त्यो सोलिडमा चाहिँ भन्ने कुरा यहाँबाट थाहा पायौँ। यदि त्यो होलो हो भने है, होलो सोलिड थियो भने यति अट्छ पानी भन्ने कुरा हो, ठिक छ भाइ नि। त भाइ बहिनीहरू हामीले चाहिँ सोलिड फिगरबाट सोधिएको प्रश्न जो तपाईँको प्री बोर्डमा अलरेडी यो सोधिसकेको प्रश्न छ, तपाईँले पक्कै पनि बुझ्नुभयो होला। तपाईँलाई कस्तो लाग्यो आजको भिडियो? राम्रो लागेको छ भने लाइक गर्न र सेयर गर्न नबिर्सिनु होला र तपाईँ यदि नयाँ हुनुहुन्थ्यो भने च्यानललाई सब्सक्राइब गर्न र सँगै रहेको बेल आइकन थिच्न नबिर्सिनु होला।